안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। सबैजना आराम हुनुहुन्छ होला। धेरै समय पछाडि मुलाकात भएको छ, भेटघाट भएको छ। यो भिडियो मार्फत यहाँहरू सबैलाई यो भिडियोमा उपस्थित हुन नसके तापनि धेरै सम्झना छ, धेरै सम्झिरहेको छु र निरन्तर तपाईहरूको उच्च सफलताको लागि कामना गरिरहन्छु यो भिडियोमा उपस्थित भए पनि नभए पनि। र व्यस्तताका बावजुद धेरै समय पछाडि त्यही पुरानै तरिका केही नयाँ विषयवस्तु ल्याएर उपस्थित हुने क्रममा केही समयको ग्याप पछाडि फेरि उपस्थित भएको छु। अब सकभर निरन्तर नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै र आजको यो सेट सुरु गर्न चाहन्छु। हामीले सेट 13मा प्रवेश गरेका छौँ। यसमा पनि हामीले करिब 20वटा क्वेसनहरू सल्भ गर्नेछौँ। सिजाक 합시다. 1번에서 1번에서 2번 다음 그림을 보고 तलको चित्र हेरेर 맞는 단어를 고르십시오. मिल्ने शब्दलाई वाक्यलाई छान्नुहोस् भन्छ। अब यो चित्रमा हामी क्लियर देख्छौँ है, अगाडि थुगे फाखु दुईटा चाहिँ फोखु दुईटा चाहिँ काँटा भएको है। अनि अब यसो यसलाई उठाउन पनि मिल्ने, माथि सार्न पनि मिल्ने, अनि त्यसपछि तल झार्न पनि मिल्ने। अब यहाँ ड्राइभरले बसेर गरुङ्गा सामानहरू एक ठाउँबाट अर्को ठाउँ लैजाने अथवा चाहिँ त्यो सामानलाई गोदाममा राख्ने अथवा चाहिँ वामुल्छा बाहिर पठाउने ढुवानी गाडीहरू हुन्छ, हो ती ढुवानी गाडीहरूमा लोड गर्ने बेलामा प्रयोग गरिने छिगेछा हो कम्पनीभित्र। यो बाहिर बजारमा सामान बोक्ने गाडी पनि होइन, मान्छे चढ्न पनि मिल्दैन। कम्पनीभित्रै सामानहरू गरुङ्गा सामानलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने सार्ने बेला प्रयोग गरिन्छ। अब यो हेन्दु खातो भन्छ, त्यो हाते गाडा भन्दा हुन्छ यसलाई है, हाते गाडा, हाते गाडा है अथवा हाते ठेला। अनि हातले चाहिँ सामान बोक्ने कुरा के, जस्तो हामीले इल्युन्छा भन्छ नि, इल्युन्छा, यो चाहिँ एक पाङ्ग्रे ठेला गाडा भयो। अनि त्यसपछि सोनसुरे भयो है, सोनसुरे भयो। अनि त्यसपछि गएर थेछा भयो है, थेछा है। हो यस्ता कुराहरू चाहिँ इल्युन्छा, सोनसुरे, थेछा यी सबै गाडा हाते गाडा हुन्, जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गरुङ्गा सामान जस्तो केही यो नोङजाङमा पनि काम गरिन्छ, अब काम गर्दाखेरि प्रयोग गरिन्छ, अनि खोङजाङमा पनि प्रयोग गरिन्छ। जस्तो केही केमिकलका बोराहरू भए अथवा अब एग्रिकल्चरतिर चाहिँ मानव बङ्गुरलाई दाना लैजाने दानाका बोराहरू एक ठाउँबाट अर्को ठाउँमा गोदामबाट अथवा दाना दिने ठाउँ लैजाने अथवा अर्को ठाउँ सार्ने ओसार्ने बेलामा प्रयोग गरिन्छ। हो त्यो बेला प्रयोग गर्ने कुरा भए। अनि हेन्दु फालेट भन्छ, हेन्दु भने चाहिँ हाते भइहाल्यो, अनि प्यालेट भयो है, हाते प्यालेट। यी सबै हाते गाडाहरू हुन् के। अनि त्यसपछि अर्को भने चाहिँ अब यो ह्यान्ड प्यालेट पनि हातले प्रयोग गरिने यो एउटा गाडा हो है बोक्ने। अनि त्यसपछि छिगेछा भने चाहिँ अब यो छिगेछा भइहाल्यो, अनि कम्पनीभित्र सामान लोड गर्ने अथवा बाहिर पठाउने फेरि सामान गरुङ्गा सामान बोक्ने कुरा भयो। अनि सन्मान खिगे भने चाहिँ सन्मान मात्रै भन्यो भने फेरि सन्मान यो मात्रै भन्यो भने चाहिँ लेथ, लेथ है। अनि खिगे भने चाहिँ मेसिन भयो है, मेसिन, लेथ मेसिन भन्न मिल्छ यसलाई, लेथको मेसिन अथवा लेथ मेसिन अथवा यो लेथको काम गर्ने सन्मान छागप भन्यो भने, सन्मान छागप भन्यो भने लेथको काम भन्ने हुन्छ कि, लेथको काम। अब यो लेथको काम बुझ्नु भएन भने अब हामीले क्लास पढ्दाखेरि सनका बान खा थोफा भनेर पढेका छौँ, त्यो भने चाहिँ खा भने चाहिँ खाल्ला भयो, अनि थोफा भने चाहिँ थोर्या नेदा, थोरे नेदा, अनि फा भने चाहिँ फा नेदा, खा थो फा अनि फा नेदा, फा नेदा। खाल्ला भने चाहिँ अब धार लगाउनु, अनि थोरे नेदा काटेर निकाल्नु है, फानेदा कोट्याएर निकाल्नु हो। त्यही कामलाई के भनिन्छ? लेथको काम भनिन्छ। अनि अब क्लास पढेकोलाई अब डिटेल हामीले अघि पनि लेखेका छौँ, क्लासमा चाहिँ पढ्नु भएकै होला। अब छिएछा भने चाहिँ सामान बोक्ने गाडी अथवा एक ठाउँबाट अर्को ठाउँमा सामान लैजाने, ठुला धेरै भारी सामान लैजाने छिगेछा भयो। अब सामान्य सामानहरू बोक्ने भने हेन्दु खाथ है, अनि हेन्दु फालेट भने चाहिँ त्यो हाते प्यालेट भन्ने सम्झिने। सामान यसो उचालेर अथवा एक ठाउँबाट अर्को ठाउँ लैजाने कुराहरू भए। अब इलियन्छा भयो, सोन्सुरे भयो, थेछा भयो, यी सबै चाहिँ हातेगाडाहरू भन्ने सम्झिने है। सबैको काम लगभग उस्तै उस्तै हुन्छ। अब इलियन्छा चाहिँ एक पाङ्रा मात्रै हुन्छ, अरूका अब फरक फरक हुन्छ, त्यति थाहा पाउने। ल अब भनेपछि यो के भइहाल्यो? छिगेछा एन्सर भइहाल्यो यसको है। सन्मान भन्ने अब फेरि सन्मानलाई अब यहाँ सनबाक भन्यो भने फेरि सनबाक भयो, अनि युरामसन भयो है, युरामसन भयो, त्यसपछि गएर फे भयो भन्यो भने यो तिनटा के हुन्? पानी जहाज हुन् है, पानी जहाज। सनबाक, युरामसन र फे भने चाहिँ पानी जहाज भयो, त्यो सम्झिने है। ल अब दुईमा फाइभ रेन्ची इम्निदा भने चाहिँ यो फाइभ रेन्ची भने चाहिँ अब पाइपलाई कस्ने, पाइप कस्ने अथवा जोड्ने बेलामा प्रयोग गरिने रेन्ची है, प्रयोग गरिने रेन्ची। अब हेर्नु है रेन्ची। अब यो पाइपलाई के भनिन्छ त? फेगवान, फेगवान भने पाइप है, अनि ग्वान मात्रै भने पनि पाइप हो के, ग्वान मात्रै भने पाइप, फेगवान भने पनि पाइप, अनि होसु, होसु पनि पाइप, अनि त्यसपछि फाइफु भने पनि पाइप, फाइफु भनेको पनि पाइप है, पाइप, पाइप। ग्वान, फेगवान, होसु र फाइफु भने चाहिँ पाइप भयो भन्ने चाहिँ थाहा पाउनु पर्यो। अनि फाइफु रेन्ची भन्छ, अब पाइप रेन्ची, यो पाइप कस्ने अथवा च्याप्ने बेलामा काम लाग्ने। युगगाग भने चाहिँ अब यो छ के, युगगाग, अब पछाडि रेन्ची रेन्ची भइहाल्यो। युगगाग भने चाहिँ खटकोण, अब यसलाई षटकोण, अनि गाग भने आकार, यो षटकोण आकारको रेन्ची भयो है। अनि त्यसपछि यो फ्लाइय, फ्लाइय भयो, यसले चाहिँ फ्लाइयले के काम गर्छ भन्दा चाहिँ यो छनछनिना हिना छल्सा, छल्सारुल, छनछनिना छल्सारुल, अनि यो फुल्ला कस्ने खुब्रिँदा बङ्ग्याउने बेलामा प्रयोग गरिने। अब यसमा तिनवटा छ, जस्तो फ्लाइया भयो, निफ भयो, अनि निफले के काम गर्छ नि त? निफले गर्ने काम भने चाहिँ छनछन, छनछन भइहाल्यो, अनि छल्सा, छल्सा, छनछन र छल्सालाई छल्तानको काम गर्छ है निफले चाहिँ। अनि यो फेन्सीले, फेन्सी छ, यसले चाहिँ कुन्था, कुन्था र के गर्छ? खुबिरिदा गर्छ, खुबुरिदा, कुन्था र खुबुरिने काम गर्छ है। अनि त्यसपछि गएर अब यो फ्लाइयरले के काम गर्छ? अब छनछन र छल्सालाई चाहिँ खुबुरिदा बङ्ग्याउने काम गर्छ भन्ने सम्झिनु पर्यो। अनि सुफियानले अब यो नथ, नथ र बोल्थ, नथ र बोल्टलाई चाहिँ छोइदा कस्ने अथवा फुल्ला भने चाहिँ खोल्ने, खुल्ला भनेको खोल्ने, कस्ने अथवा खोल्ने काम गर्छ। हो त्यो खोल्ने काम गर्ने कुरा सुफेन। अब पाना पनि भन्छ नि हामीले। अनि फ्लाइया, फ्लाइया भइहाल्यो, पेच यो नै भयो के काट्ने कुरा। अनि त्यसपछि गएर यो युगाग रेन्ची भने चाहिँ षट्कोण आकारको रेन्ची भयो। 5 रेन्ची भने चाहिँ अब 5 रेन्ची। अब यो हेर्नु त, यो चित्र अलिकति क्लियर देखिया छ छैन? षट्कोण आकारको रेन्ची भन्छ। किताबमा पनि हामीले ठ्याक्कै त्यही पढेका छौँ है। त्यसको एन्सर चाहिँ युगाग रेन्ची भयो, षट्कोण भयो। सामान्य साबन थाउम छिलमुने थाबा सिप्सियो। तलका प्रश्नको उत्तर दिनुहोस्। थाउम थान्नवा ख्वाङ्गे इन्नन खसुल खोरु सिप्सियो। माखिदा अनि योगुमादा खाराथादा र सागो नादा भने चाहिँ दुर्घटना। अब माखिदा भने के हो त? जाम, जाम है। योगुम भाडा भइहाल्यो है, भाडा। अनि त्यसपछि खाराथादा भने चाहिँ गाडी चेन्ज गर्नु, खाराथादा है, खाराथादा गाडी चेन्ज भयो। अनि खारा सिन्ता, खारा सिन्ता अनि जुत्ता चप्पल, जुत्ता चप्पल चेन्ज गर्ने कुरा भयो। अनि खारा इप्ता लुगा चेन्ज भयो है, लुगा चेन्ज भयो। अनि अब यो खारा थादालाई के पनि भन्न मिल्छ भन्दाखेरि वान सुङ आधा, वान सुङ आधा पनि भन्न मिल्छ। खारा थादा र वान सुङ आधा भने चाहिँ यातायात चेन्ज गर्नु हो के, यातायात चेन्ज। यो यातायात चेन्ज भने चाहिँ जस्तो आज एउटा बाइक चढ्ने भोलि बेचेर अर्को किन्ने खालको होइन कि, जस्तो बाइक झरेर बस चढ्नुभयो अथवा बस झरेर चाहिँ अर्को केही ट्याक्सी चढ्नुभयो, ट्याक्सी झरेर अर्को प्लेन चढ्नुभयो, यस्तो खालको कुरा भने चाहिँ छियाछल रेल चढ्नुभयो, यस्तो कुरा चाहिँ यातायात भयो है। अब योगुम भने चाहिँ भाडा भइहाल्यो। योगुमलाई फियोङ पनि भन्न मिल्छ, फियोङ। अब ख्याल गर्नु है, यो योगुम र फियोङ भने चाहिँ भाडा भयो। त्यो लाग्ने कुरालाई फेरि अब थ भने चाहिँ बढी, थल भने चाहिँ कम, कम। अनि लाग्ने कुरालाई के भन्छ? थुल्ला लाग्नु। अनि यो पनि थुल्ला भने चाहिँ लाग्नु। भने चाहिँ योगुम र फियोङ भने चाहिँ खर्च भाडा भयो, अनि थुल्ला भने चाहिँ लाग्नु भयो है। अनि थ भने बढी, थल भने कम। अनि त्यसपछि कहिलेकाहीँ जस्तो यो भाडा लाग्नु भयो, जस्तो बसमा, गाडीमा अथवा कतै तोकिएको भाडाहरू लाग्ने कुरा भयो। कहिलेकाहीँ जस्तो हुन्छ नि बिजुली बिल, खोङ ख्वा गुम हुन्छ नि, खोङग्वा गुम भने के भने सार्वजनिक बिल भयो के, सार्वजनिक बिल, सार्वजनिक बिलहरू। अब सार्वजनिक बिल भयो, सार्वजनिक बिलमा जस्तो पानीको बिल है, पानीको बिल, अनि फोहोरको बिल, फोहोरको बिल, त्यसपछि गएर बिजुली बिल है, बिजुली हो, बिजुलीको बिल हो, यस्ता भयो नि, पानीको, फोहोरको बिल, बिजुली। यसमा फेरि थुल्ला लाग्ने भन्ने हुँदैन नि, यसमा नाओदा हुन्छ है, नाओदा। यो जस्तो यो महिना बिजुलीको बिल कति आयो भने नाओदा भयो है। अनि त्यसपछि जस्तो पानीको बिल कति आयो, नाओदा भयो हो, त्यस्तो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अनि अब जस्तो बस भाडाहरू चाहिँ जस्तो खिचाप यो बसको भाडा भयो, रेलको भाडा भयो, प्लेनको भाडा भयो, यो चाहिँ अब यो गुमी थुल्ला भन्न मिल्छ, ट्याक्सीको भाडा भयो। तर या सार्वजनिक यातायात सार्वजनिक बिलहरूमा चाहिँ लाग्ने कुरालाई नाओदा भन्छ, त्यो चाहिँ थाहा पाउने है आउने कुरालाई। अनि ख्योथोङ भनेको यातायात, यातायात भयो। अब ख्योथोङ यातायात, फेरि सुदान भने चाहिँ साधन हो है, सुदान भनेको साधन, यातायातका साधनलाई सुदान भन्छ। अब खुम्युङ भने चाहिँ फाइनान्सियल ब्याङ्किङ भन्ने सम्झिँदा हुन्छ, ब्याङ्किङ है, ब्याङ्किङ भयो। सिने भने चाहिँ सहर, सहर अथवा सिटी भन्दा हुन्छ, सहर सिटी। ल अब यो भने चाहिँ अब एक्सचेन्ज गर्नु, दुर्घटना, सागो दुर्घटना हुनु है। अब सागोलाई छे पनि भन्न मिल्छ है, छे, छे। औद्योगिक दुर्घटना भन्छ यसलाई, औद्योगिक। अब हेर्नु है, छे भने चाहिँ औद्योगिक दुर्घटना हो, सागो आधा भने दुर्घटना हुन्छ, तर सागो भने चाहिँ ठुला दुर्घटनाहरू भयो, जस्तो कतै गाडीहरू ठोकियो, मान्छे मरिहाल्यो अथवा गाडी एक्सिडेन्ट भयो, धेरै ठुलो दुर्घटना भयो, त्यस्ता कुरा आकस्मिक हुने दुर्घटना सागो आधा भयो। अब कम्पनीमा काम गरिराख्दा जस्तो औँला च्यापिने कुराहरू भयो, औँला काटिने कुराहरू भयो है। त्यसपछि गएर अनि कतै च्याप्पिने, अल्झिने अथवा बेरिने हो, यस्ता खालका दुर्घटना भनेका छेहे भने चाहिँ औद्योगिक दुर्घटना भयो भन्ने थाहा पाउनु पर्यो। अब यो सबै ख्योथोङ यातायातसँग सम्बन्धित छ भन्ने चाहिँ थाहा पाउने है। ल अब यसलाई मैले यो मिनिङहरू सबै टिप्ने बानी बसाल्ने है, किनभने प्र्याक्टिस गर्दा आउने मिनिङहरू पनि जति लेख्यो त्यति ढिलोसम्म याद हुने गरी चाहिँ यो मनस्पटलमा चाहिँ बस्छ, त्यही भएर लेख्ने बानी चाहिँ बसाल्ने धेरै जसो। त साबनमा जाउँ। थाउम थान्नए फान्देमाल मुहसिमनिका अपोजिट के हो भन्छ, यो उइबान आधा भनेर चाहिँ उल्लङ्घन गर्नु। उइबान आधा उल्लङ्घन गर्नु, अनि उइबान आधा उल्लङ्घन भयो भने अगिदा पनि उल्लङ्घन है, अगिदा। अब छिखिदा पालना गर्नु हो नि, छिखिम अप्सी भन्न पनि मिल्छ कि है, छिखिम अप्सी भने नि यो पालना नगर्नु अथवा उल्लङ्घन गर्नु, उल्लङ्घन गर्नु, नीति नियमको पालना नगर्नु है। उइबान आधा अगिदा छिकिम अप्सी उइबान आधा, यसको फान्दे भने अपोजिट सोधेको छ। अब छुन्सु आधा भने चाहिँ छुन्सु र छिखिदा भने चाहिँ के हो भने छिखिदा भने चाहिँ पालना गर्नु हो, पालना गर्नु, पालना गर्नु। अनि यो अगिदा भने उल्लङ्घन गर्नु, मैले माथि लेखिसकेँ उइबान आधा र यो त सिमिलर भयो, यहाँ फिसुत भइदिया भए चाहिँ, फिसुत भइदिया भए यही एन्सर हुन्थ्यो है। अब नागादा निस्किनु भयो, नागादा निस्किनु भयो है। अनि फेत्ता भने थुक्नु भयो, थुक्नु, फेत्ता भने थुक्नु है। ल अब यो पालना गर्नु, अब पालना जस्तो नियममा चाहिँ ख्युछिक भयो है, ख्युछिक नियम, अनि सुछिक भयो, अनि ख्युयुल भयो, ख्युयुल भयो है नीति नियमहरू। अनि ख्युछिक ख्युजङ पनि भन्न मिल्छ, ख्युजङ, यो सबै नियम नियम भयो। अनि त्यसपछि अब उल्लङ्घन गर्ने कुरा छुन्सु के अरे पालना गर्ने कुरा छुन्सु आधार छिकिँदा, उल्लङ्घन गर्ने कुरा उइबान आधार अघिदा, अनि नागादा निस्किनु भइहाल्यो, फेत्ता भने चाहिँ थुक्नु भयो। अब यसको एन्सर के भयो त उइबान आधाको उल्लङ्घन गर्नुको चाहिँ छुन्सु आधा फान्देवाल भनेको छ, अपोजिट भने भएर त्यही एन्सर भयो है। ल ओबनेस फाल्बनमा जाउँ। फिनखाने थुरखाल फाजाङ आलमाजुङ गसुल, एकदमै मिल्ने कुरा छान्नुहोस् भन्छ। अझै छुङ्यान सरिउ भने चाहिँ यो सरिउलाई स मात्रै पनि भन्न मिल्छ अनि मुन्स पनि भन्न मिल्छ है। मुन्स भने कागजातहरू। उछेकुगे खासा हुलाकमा गएर छाल फोजाङान राम्ररी फोजाङादा र सादा भने चाहिँ प्याकिङ गर्नु है, प्याकिङ, प्याकिङ राम्ररी चाहिँ प्याकिङ गरे पछाडि फारो तुरुन्तै ओनल थोछाक हाल्सु इत्तोरोग पारुगे छरिएसुम्निदा पुग्ने गरी चाहिँ छिट्टो गरी चाहिँ के गरे रे छरी भनेको व्यवस्थापन गरे भन्ने हुन्छ। अब थोछा गादा भन्नु र थोछा खादा र अनि थोदाल आधा पनि भन्छ एउटा, थोदाल आधा, थोछा गादा र थोदाल आधा भने दुईटा के भयो भने यो थोछाक र थोदाल भने चाहिँ पुग्नु के है। ल भने चाहिँ हिजो महत्त्वपूर्ण कागजातहरू हुलाकमा गएर राम्ररी प्याकिङ गरेर गरे पछाडि तुरुन्तै डर अनि आज चाहिँ पुग्न सक्ने गरी चाहिँ छिटो छिटो गरी सबै व्यवस्थापन गरे भन्छ। फुच्छा छ भने चाहिँ यो फुचिदा भने चाहिँ पठाएर जस्तो यसलाई खेर्नु है, खेरानुल, खेरानुल फुचिदा भने फेरि अन्डा के हुन्छ, अन्डा फ्राई गर्नु पनि हुन्छ, अन्डा फ्राई गर्नु भन्ने नि हुन्छ। अनि त्यसपछि अब फादा छ पाएर भइहाल्यो, पाएर यो सामान पाउने कुरा। अदस भने चाहिँ ओगटेर पाएर नै भन्नु है, पाएर ओगटेर लिएर है। अनि तारा छ, त्यसैले भन्दा नि मिल्छ यसलाई है, फलस्वरूप त्यसैले त्यस कारणले है, तारा, तारा छ भने चाहिँ अब फुच्छा छ पठाएर चाहिँ थोचाकाल्छु आज पुग्न सक्ने गरी भने चाहिँ अब फुच्छिँदा नै भयो। अब यो पठाउनुलाई चाहिँ उन्सोङ आधा, उन्सोङ आधा पठाउनु, अनि त्यसपछि फुच्छिँदा पठाउनु भइहाल्यो, फुच्छिँदा पनि पठाउनु है, अनि फोनेदा पनि पठाउनु, इन्सोङ आधा, उन्सोङ आधा, इन्सोङ आधा पठाउनु, अनि छन्सोङ आधा, छन्सोङ आधा पनि पठाउनु है, सबै पठाउनु। पठाउनु। फारो डटर उनुल खोजागाल जो 있어서 빠르게 처리했습니다। अब यसको मिल्दो एन्सर चाहिँ पुछ्यास भइहाल्यो। ल अब त्यो सबै पठाउनु हो, त्यो मिनिङहरू पनि टिप्ने बानी बसाल्ने है। 6번 칼로 씨한테 전화해 봤어요? खाल्लोजीसँग चाहिँ 전화 भनेको फोन गरी हेर्नु भएको छ भन्छ है। सुनिरहेको छ कि छैन कमेन्ट गर्नु होला है। हो सुन्ने छ छैन, आवाज ठिक आइरहेको छ छैन, भिडियो देखिरहेको छ छैन, कमेन्ट गर्नु होला। अनि अर्कोचोटि सुधार्न पनि सजिलो हुन्छ। अनि ठ्याक्कै कहाँबाट हेर्दै हुनुहुन्छ खबर पनि गर्नु होला है। यो भिडियो चाहिँ कहाँ कहाँसम्म पुग्दो रहेछ त्यो चाहिँ अब हामीले थाहा पाउनु पर्यो नि। अनि यसो भिडियोहरू चाहिँ हेरिसके पछाडि अब प्रतिक्रिया पनि दिनुहोस्, त्यसपछि सुधार्ने अवसर मिलोस् है। अब तारिफ चाहिँ वाह वाह खतरा खतरा नभने नि हुन्छ, तर कहिलेकाहीँ नमिलेको कुरा चाहिँ अथवा भिडियो अनि देखाइ यो लेख्या देखिएको छैन अथवा सानो ठुलो के भयो त्यस्तो कुरा चाहिँ भन्दा हुन्छ, केही फरक पर्दैन है। अनि बाँकी तारिफ चाहिँ मनमा नै राख्दा पनि हुन्छ, वाह वाह खतरा खतरा नाइस नाइस नभने नि हुन्छ, गर्दा पनि त्यस्तो फरकै पर्ने त होइन है, झन् राम्रै हुन्छ, हौसला मिल्छ, ठिकै छ। अनि कहाँबाट हेर्दै हुनुहुन्छ यसो खबर गर्नु होला है। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। ल अब खाल्लो सियान्थे छौनाए फास, खाल्लोजीसँग फोन गरी हेर्नु भएको छ भन्छ ने, खुरन्दे छौनारुल आन फादायो, फोन उठाउँदैन अरे है। छिगम अब खानगत गाथा, अब खादा भने चाहिँ जानु, अनि न गत गाथा यो भनेको न भने चाहिँ एको भइहाल्यो, जस्तो छ है, गए जस्तो छ, गए जस्तो छ। अनि मन भने चाहिँ कहाँबाट भनेको, मन भने चाहिँ मल्दा भने टाढा हुनु है, मन टाढा भएर अब यो र यहाँबाट के भयो हट्यो, अनि मन भयो, अनि गत गाथायो, गत गाथायो भने चाहिँ टाढा भए जस्तो छ। अनि तिनमा चाहिँ छादा भने सुत्नु भयो है, अनि छान भने चाहिँ अनि पछाडि गत गाथायो भने चाहिँ सुते जस्तो छ। अनि त्यसपछि चारमा छागुन भने चाहिँ छाक्ता भने सानो, अनि छाक पछाडि उन गत गाथायो भने चाहिँ सानो जस्तो छ अरे है, छागुन गत गाथायो भने चाहिँ सानो जस्तो छ भन्ने सम्झिने है। ल अब यसको के होला एन्सर भन्दा खाल्लो सी हान्थे छौना हे फासयो ने कुरन्दे छौनारू लान फादायो छिकम, अब के हुन्छ छान गत गाथायो, अहिले छादा भने सुत्नु सुते जस्तो छ। ल छिलबनमा खिरिरुल छङवाखी छेया हानिका, अब खिल भने चाहिँ लम्बाइ, लम्बाइ हो है। अनि छङवाक भनेको स्पष्टसम्म, एकुरेट भने हो कि यो छङ फाक खादा, छङवाक खादा एउटा भयो, अनि छङमिल आधा, छङमिल आधा, यो छङमिल आधा र छङवाक आधा एउटै हो के, स्पष्ट एकुरेट भन्ने हुन्छ, स्पष्ट। अनि छेया हानिका नाप्नुपर्ने भएकाले छारो छेनुन थेसिने छा भने स्केल, स्केलले नाप्ने कुरा भन्दा डडर छुक्चङ आसे हो भने चाहिँ यो छुक्चङ आधा भने चाहिँ नाप्नु के, छेदा, यो छेदा भन्नु र छुक्जङ आधा भन्नु एउटै हो है। छुक्चङ आधा, यो छेदा र छुक्चङ आधा दुइटै के हो, मापन गर्नु हो, अथवा यसलाई मापन गर्नु अथवा नाप्नु भन्ने हुन्छ। अब यसमा हेर्नु त यो छुल छारो छप्सी छौल्लो, अब छौल्लो छुक्चङ आधा भन्ने भएन। अनि होनाब्गी भने चाहिँ मिसाउने, मिसाउने मेसिन, यो मिसाउने भने चाहिँ यस्तो सक्ता भने चाहिँ सक्ता घोल्नु है। अनि हुनी पादा यो पनि मिसाउनु घोल्नु के है। अनि त्यसपछि थुई पादा, थुई पादा यो पनि घोल्नु मिसाउनु। अनि त्यसपछि खे खा फादा, खेया पादा मिसाउनु, सक्ता मिसाउनु, हुनी फादा, हुनी फादा पनि मिसाउनु, थुई पादा पनि मिसाउनु।
अनि होनापगी, होनाफादा भन्नु इब नै होनाफादा है। अनि होनापगी भने मिसाउने मेसिन। अब मिसाउने मेसिन भने चाहिँ अब यो मिसाउने नाप्नेसँग भएन। अनि छुल्छा भने चाहिँ अब छुल्छाले नाप्ने कुरो पनि भएन। छप्सी छौल भने चाहिँ छप्सी भने चाहिँ प्लेट भयो, छौल भने कस्तो खालको भने यताउता यो ऊ जस्तो हुन्छ नि प्लेट जस्तो, अनि यसो हातले नाप्ने खालको हुन्छ नि, हो त्यस्तो खालको छप्सी छौल भनेको। अब यो त बनिया क्लेबस, अब बनिया क्लेबस अब यसलाई हामीले क्लास पढ्दाखेरि चाहिँ यो अवै पनि लेखेका छौँ नि हो। अनि खिरी, यो खिरी मात्रै होइन कि वेबु भयो है, वेबु भने चाहिँ बाहिरी भाग, निबु भयो भित्री भयो है। अनि त्यसपछि खिफी भन्यो गहिराई भयो है। अनि त्यसपछि खिरी भने चाहिँ लम्बाइ भयो, त्यसपछि गएर मोटाइ भयो है, मोटाइ। यी सबै कुरा के भए फोक भन्छ के, फोक भने चौडाइ, फोक भने चौडाइ, चौडाइ है। फुक भने मजाले फेरि है। हो यस्तो वेबु, नेबु, खिथी, खिरी, फोक अनि यस्ता कुराहरू चाहिँ छङमिल हागे अथवा छङवा खागे भन्ने चाहिँ स्पष्ट रूपमा नाप्ने भन्ने आउने बित्तिकै यो फनिया लेपसमा टिक लाउने है, फनिया लेपसले गर्ने हो। ल मिनिङहरू चाहिँ टिप्ने बानी बसाल्ने है। अब हाङ्गुक सारामदुरुन छतगारागुरो, यो कोरियन मान्छेहरूले छतगाराक भनेको चपस्टिक भयो। अनि उरी नारा सारामदुरुन हाम्रो देशका मान्छेहरू फोखु सायुङ भने, फोकु भने के काँटा चस्मा के है, काँटा जस्तो चाउमिन खाँदाखेरि प्रयोग गरेर आउँछ नि हामी, हो त्यस्तै खालको चस्मा। अब सायुङ आनिका प्रयोग गरेकाले, सायुङ आनन्दले प्रयोग गर्ने भएकाले अथवा प्रयोग गर्छन् तर भन्न पनि मिल्छ, सायुङ आगाना प्रयोग गर्ने अथवा अनि सायुङ प्रयोग गरेर भन्यो भने सायुङ आनन्दे भन्नु पर्यो है, प्रयोग गर्ने तर भन्ने दुईटा विपरीत कुराहरू जोड्दा यो नदे उन्दे नुन्देको अर्थ एकाले भन्न पनि मिल्छ, एकाले भन्न पनि मिल्छ, तर भन्न पनि मिल्छ। अब कोरियन मान्छेहरू चपस्टिक प्रयोग गर्छन् तर हाम्रो देशका मान्छेहरू चाहिँ यो काँटा प्रयोग गर्छन् भन्ने खोजेको। सायुङ आनिका भने त्यो लास्टमा चाहिँ सेउ सेउ सिप सेउ सिप सेउ जस्ता सुझाव दिने बेला चाहिँ प्रयोग गरिन्छ, यो अन्यथा प्रयोग गर्नु मिल्दैन है। 2 नम्बर एन्सर हो। ल ठाउँ छिलमुने थाहा सिप्सियो, तलका प्रश्नको उत्तर दिनुहोस्। ठाउँ याक फोङथु, तलको झोलाको फोङथु भने चाहिँ यो याक भनेको औषधिको फोङथु भने चाहिँ झोला है। अब यो याक भने चाहिँ याकको अर्थ करिब भन्ने पनि हुन्छ, करिब भन्ने पनि हुन्छ है। याक भने औषधि पनि हो, औषधि पनि हो है। याक भनेको करिब पनि हो, औषधि पनि हो। याक, याक करिब अनि औषधि। यक भनेको चाहिँ स्टेसन है। ल भने चाहिँ अब यो औषधिको झोलाको बारेमा वर्णन गरिएका कुरासँग मान्दन गसुल मिल्ने कुरा के हो भन्छ। अब यो आन्जन सूचिक भने चाहिँ सुरक्षाको, सूचिक भने चाहिँ नीति नियम। आन्जन मो छाग्योङ भने चाहिँ यो छाग्योङ आधा भनेको लगाउनु के, छाग्योङ आधा प्रयोग गर्नु। अनि इयोङ आधा पनि हो, इयोङ आधा पनि प्रयोग गर्नु। अनि सुदा पनि प्रयोग गर्नु। अनि त्यसपछि सायोङ आधा पनि प्रयोग गर्नु, सायोङ आधा प्रयोग गर्नु, वार्योङ आधा पनि प्रयोग गर्नु है। वार्योङ आधा पनि प्रयोग गर्ने, सबै प्रयोग गर्नु है। ल अनि त्यसपछि छाग्योङ प्रयोग भयो। हुबियन खुम्जी भने चाहिँ चुरोट पिउन निषेध। हुबियन, हुबियन पछाडि सिल आयो भने चुरोट पिउने कोठा। अब छाङ्सो आयो भने ठाउँ भयो है। तर अब खुमियन आयो भने, खुमियन भन्यो भने खुमियन सिल अथवा धुम्रपानै भन्नु न, धुम्रपान निषेध, धुम्रपान निषेध कोठा। अब धुम्रपान निषेध, यो हुबेन सिल भने चाहिँ धुम्रपान अथवा चुरोट पिउने कोठा भयो। यो हुबेन सिल भने, यो खुमियन सिल भने चाहिँ धुम्रपान पिउन निषेध गरिएको कोठा अथवा चुरोट पिउन निषेध गरिएको कोठा।
अनि यो खुम्जी भने चाहिँ अब चुरोट पिउन खुम्जी भने के भयो? निषेध भयो है। खुम्गी खुम्जी है, त्यो भने चाहिँ अमगुम त अमगुम एउटा भयो, अनि खुम्जी एउटा भयो, खुम्जी र खुम्गी निषेध। अमगुम, खुम्जी र खुम्गी भने चाहिँ निषेध भयो है। अनि ख्वाङ्गेजा भने चाहिँ सम्बन्धित व्यक्ति, वे भने बाहेकको, छुरी खुम्जी भने सम्बन्धित व्यक्ति बाहेककोले प्रवेश हुन निषेध। छागपछुङ फान्दुसी वाङ्गी भने चाहिँ काम गरिरहेको बेलामा, काम चलिरहेको बेलामा अनिवार्य वाङ्गी भने चाहिँ यो भेन्टिलेसन खोलिरहनु पर्यो। यो वाङ्गी भने खास के हो भने वाङ्गिरुल हादा अनि वानफुङ आदा, वानफुङ आदा, वानफुङ आदा अनि वाङ्गिरुल सिखिदा, वाङ्गिरुल सिखिदा, वाङ्गिरुल सिखिदा। अब छाङमुन यल्ला मुनुल यल्ला पनि त्यही वाङ्गीभित्रै पर्छ कि। झ्याल खोल्यो भने हावा ओहोरदोहोर भयो नि त, हावा ओहोरदोहोर हुने कुरा नै के हो? यो भेन्टिलेसन अन गर्नु, भेन्टिलेसन खोल्नु भन्ने कुरा हो कि है। ल अब छागपछुङ फान्दुसी वाङ्गी भने चाहिँ काम चलिरहेको बेलामा अनिवार्य झ्याल खोलिरहनु पर्यो भन्ने खोजेको है। ल यगिएसनुन यहाँ चाहिँ थाम्बेरुल फिवदो थेर्निदा, चुरोट पिउन पनि हुन्छ रे। अब यहाँ हुबियन खुम्जी चुरोट पिउन निषेध भन्छ त यहाँ पिउन पनि मिल्छ भनेर त कुरो मिलेन है। ल फोहोगुरुल फान्दुसी छाग्यङ या हामीदा, सेफ्टी सामानहरू अनिवार्य प्रयोग गर्नुपर्छ भनेको छ। अब आन्जनमो छाग्यङ भनेको छ सेफ्टी कुरा, फोगु भनेको त आन्जनमो भयो, अनि आन्जन छाङ्गा भयो, आन्जन बेल्ट भयो, आन्जन टी भयो, अनि आन्जन वा भयो हो, उन्नो वा भयो, यस्ता कुराहरू चाहिँ के भयो? फोगु अन्तर्गत पऱ्यो। त्यो आन्जनमो छाग्यङ भनेको छ, फोगुरुल फान्दुसी छाग्यङ हामीदा, यो ठिक छ, एन्सर 2। नुगुदुन्जी छागप जाँगे थुरखाल्छु इसुम्निदा। अब जसले पनि कार्यस्थलमा प्रवेश गर्न मिल्छ भनेको छ, यी अन्त ख्वाङ्गेजा सम्बन्धित व्यक्तिले वे सम्बन्धित व्यक्ति बाहेककोले छुरी खुम्ची प्रवेश गर्न निषेध भनेको छ कि है। ल छागबी कुन्नामियन ख्वाङ्गी छाङछी भने चाहिँ अब हेर्ने, छाङछी भने चाहिँ उपकरण भयो नि त हो, छाङछी उपकरण, यन्जाङ पनि उपकरण भन्न मिल्छ। यन्जाङ भने थप पनि हो है, अनि ओभर टाइम यन्जाङ भने थप पनि हो, अनि उपकरण पनि हुन्छ। अनि खिगु भने पनि उपकरण हो है। अनि त्यसपछि थोगु भने पनि औजार उपकरण भन्न मिल्छ। अनि त्यसपछि खोङ्गु भने पनि औजार उपकरण भन्न मिल्छ है, खोङ्गु। ल अनि छाङछी, यन्जाङ, खिगु, थोगु र खोङ्गु भने चाहिँ अब छागबी कुन्नामेन काम सकियो भने वाङ्गी छाङछी भने चाहिँ अब भेन्टिलेसन उपकरण भने के भयो भन्दा जस्तो भेन्टिलेसन झ्यालहरू भए अनि यो हावा ओहोरदोहोर हुने कुराहरू क्षय अन गर्नुपर्छ अरे। अब काम सकिए पछाडि चाहिँ अन गर्ने हो त काम चलिरहेको बेला चाहिँ अनिवार्य अन गर्ने, अब काम सकिएपछि बन्द गर्नु पर्यो। त्यही भएर चाहिँ छागबी कुन्नामेन काम सकियो भने त अब काम सकिसक्यो, त्यसपछि वाङ्गी भेन्टिलेसन किन अन गर्नु पर्यो, त्यो आवश्यक परेन, मिलेन है। ल एन्सर 2 नम्बर। ल थाउमछुङ मिछुल छिन फुबुन मिल्ने कुरा चाहिँ मिल्ने वाक्य, यो मिछुल भने चाहिँ अन्डरलाइन गरी छिन भने गरिएको, फुबुन भने भागमा मिल्ने वाक्य बनाउनु छान्नुहोस् भन्छ। यी उइजाए छम आन्ज भने चाहिँ यहाँ है अन्डरलाइन गरेको यहाँनिर छ नि हो। अब आन्ताको भेस्ट के हुन्छ? आन। अब ग्रामर चाहिँ आदो अदो यदो जोडिया छ, त्यही भएर यहाँ आ भएको भएर आदो हुनुपर्ने, अनि यहाँ के छ? आन्जदो छ, त्यही भएर अ भएन आदो हुनु पर्यो है। अनि थोरो यफे छाम्सी छारुल स्यवदो थेनायो, अन्त थोरो यप, थोरो भने सडक, छाम्सी भनेको एकछिन, छा गाडी, स्यवदो भने चाहिँ अब सेउदा भने चाहिँ के? सेउदा भने चाहिँ पार्किङ गर्नु। यसो सडकको छेउतिर गाडी लाउने कुरा चाहिँ सेउदा भन्छ। सेउदा भने चाहिँ निर्माण पनि भन्छ के, सेउदा। सेउदा भने निर्माण, सिगोङ आधा पनि भन्न मिल्छ। सिगोङ आधा भने पनि निर्माण गर्नु हो कि है, निर्माण गर्नु। अनि खोङ्सा आधा, खोङ्सा आधा, त्यसपछि गएर खन्सल आधा है, खन्सल आधा, यो खन्सल आधा खोङ्सा आधा पनि निर्माण गर्नु। अब छित्ता पनि भइहाल्यो है, छित्ता पनि निर्माण गर्नु, निर्माण गर्नु, बनाउनु है। यस्तो सेउदा, सिगोङ आधा, पोङसा आधा, खन्सर आधा, छित्ता, यो सबै के भयो? निर्माण गर्नुभयो कि है। ल यप्पे छाम्सी छारुल सेवदो थेन आयो, त्यो गाडी पार्किङ गर्दा पनि हुन्छ होला त भन्यो है, यो ठिक छ। यगियस थाम्बेरुल मासियादो थियो, यहाँ चाहिँ यगियस थाम्बे चुरोट मासियादो थियो, मासियादो यो अन्डरलाइन गरेकै छैन, अन्डरलाइन गर्नु पनि है। यगियस थाम्बेरुल मासियादो थयो, यहाँ चाहिँ थाम्बे भने चुरोट, मासी भने चाहिँ चुरोट। अब यहाँ त यो चुरोट पिउने कुरालाई अब मासिदा भने चाहिँ तरल पदार्थ पिउने कुरा भन्छ, तरल है, तरल पदार्थ पिउने। अब थाम्बे भने चुरोट हो, त्यही भएर यहाँ के भयो? फिउदा हुनुपर्ने, फिवथो, फिवथो थयो हुनुपर्ने है। त्यही भएर यो यसलाई पनि सच्याउने। अनि खुक्जाङ यस, खुक्जाङ भने चाहिँ खुक्जाङ अनि याङवाग्वान, खुक्जाङ र याङवाग्वान भने चाहिँ यो दुईटै के भयो? फिल्म हल भयो, फिल्म हल भयो। फिल्म हलमा साजिनुल चिगादो, चिगादो भएका छन्, चिगादोलाई चिक अनि पछाडि यो फाछिम भएको यी भएर चिगदो हुनु पर्यो यहाँ है, यसलाई पनि सच्याउनु पर्यो है। ल 다음 그래프에 대한 설명으로 맞는 तलको ग्राफको बारेमा वर्णन गरिएको कुरासँग मिल्ने कुरा छान्नुहोस्। अब यो छिकचाङ भने चाहिँ कार्यस्थलको, अनि इन भने व्यक्तिहरूले छत ओलको पहिलो तलब पाएर पुमनिम अभिभावकलाई थुरिन भने दिने सन्मुल भनेको उपहार है। अब खङ्गाङ सिकफोम भने चाहिँ स्वास्थ्यका खानेकुराहरू भए, स्वस्थताको लागि। येङ भर्मर पालगान नेबोक भने चाहिँ रातो, पालगान नेबोक भने ने भने भित्री हो कि, ने भने भित्री, बोक भने कपडा। अनि युङदोन भने चाहिँ पकेट खर्च, पकेट खर्च भनेको छ। अनि अब यसबाट मिल्ने कुरा छान्नु पर्यो है। ल यहाँ के भनेको छ भन्दा छिक्चागिनुन पालगान नेबोक भन्दा खङ्गाङ सिकफोम थ माने। अब पालगान अरू केही धेरै यसको नेपाली उच्चारण गर्नै पर्दैन कि यस्तो क्वेसनको, सिधै पालगान नेबोकमा टिक लाउने। पालगान नेबोक र खङ्गाङ चाहिँ पालगान नेबोक भन्दा खङ्गाङ चाहिँ धेरै छ, पालगान के चाहिँ पालगान भन्दा खङ्गाङ धेरै हुनु पर्यो, खङ्गाङ धेरै छ, पालगान भन्दा खङ्गाङ धेरै छ, झन् 13 भने कम छ, अप्सन मिलेन है। ल अब त्यसपछि दुईमा छत ओलगुप, छत भने पहिलो, ओलगुप खादा पुमनिमके येङ सन्नुल हान सारामी खाजाङ थक्ता। येहेङ भने चाहिँ सबभन्दा कम छ, येङ सबभन्दा कम छ त, सबभन्दा कम त खङ्गाङ पनि छ नि हो, त्यही भएर अर्को पनि छ, एउटै भन्ने भएन। मुलगनुल साथ थुरिन सारामी थोनुल थुरिन साराम बोदा मानुन भने चाहिँ अब मुलगन किनिदिने मान्छे पैसा दिने मान्छे भन्दा बढी, अब मुलगन दिने मान्छे पैसा दिने मान्छे भन्दा बढी, अब पैसा दिने मान्छे सबभन्दा बढी छ नि हो, पकेट खर्च दिने। फानी नम्नुन छिक्जाङिन्दुरी छत वलको फादा छ योङथोन थुर्यात्ता, आधाभन्दा बढी मान्छेले पहिलो तलब पाएर पकेट खर्च दिन्छन्, आधाभन्दा बढी भने त अब पर्सेन्ट त 100 को हुन्छ नि हो, 100 हुन्छ। अब 50 54 भनेपछि त आधाभन्दा त 50 भयो, 50 भन्दा 54 भने त बढी भइगयो नि हो, त्यही भएर आधाभन्दा बढी ठिक छ। एन्सर 4 नम्बर भयो, 4 नम्बर भयो है। ल 다음 그래프에 대한 설명으로 만든 것을 무엇입니까 भन्छ। 출퇴근 시간에 지하철에서 하는 일, काममा जाने आउने समयमा रेल, अब जाने आउने भन्दा त काममा जाँदाखेरि रेल चढ्न पर्यो नि, अनि रेलमा बसिरहेको बेला गर्ने काम भन्छ। अनि यो छेकुल इङ्गन्दा किताब पढ्ने 9%, वेगुगरुल खङ्गु हान्दा विदेशी भाषा अध्ययन गर्ने 13%, अनि खेमुल हान्दा 27 भयो गेम खेल्ने मान्छे, अनि उमाक भने चाहिँ सङ्गीत सुन्ने 51% भयो है। ल अब छेकुल इङ्गन्दा किताब पढ्ने, वैगुगरुल खङ्गु वैगुग खङ्गुरुल हान्दा भने चाहिँ विदेशी भाषा अध्ययन गर्नु, खेमादा गेम खेल्नु, उमाकुल थुन्नन्दा भने चाहिँ सङ्गीत सुन्नु है। ल अब योसँग मिल्ने कुरा छान्नु पर्यो। खेमुल हानुन सारामदुरी छलफान इसाङ, गेम खेल्ने आधाभन्दा बढी, अब यहाँ 50 भन्दा बढी गेम खेल्ने मान्छे 50 भन्दा बढी एउटा त छ, तर चाहिँ यहाँ उमाक भने सङ्गीत सुन्ने छ, तर यहाँ यसले के भनेको छ गेम खेल्ने भनेको छ, कुरो मिलेन है।
책을 읽는 사람이 게임하는 사람보다 많다. 책 बढी को भन्दा गेम भन्दा, चेक बढी को भन्दा गेम भन्दा, गेम 27, चेक त कम भयो नि हो, दुई पनि मिलेन। 지하철 안에서 음악을 듣는 사람이 가장 많다. रेलभित्र चाहिँ सङ्गीत सुन्ने मान्छे सबभन्दा धेरै, उमाग सुन्ने मान्छे 51 सबभन्दा धेरै, ठिक छ नि, सबभन्दा धेरै चाहिँ यो छ। एन्सर 3 नम्बर भयो है। ल अनि 공부를 하는 사람이 게임하는 사람보다 많다। अब को 공부 बढी को भन्दा गेम भन्दा है। 공부 बढी गेम भन्दा, 공부 बढी गेम भन्दा, गेम भने 27, 공부 भने 13 हो। त्यो 공부 बढी भएन, उल्टो भयो यो है। एन्सर 3 नम्बर है। ल त्यसपछि 14번에서 14번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। गा भन्ने व्यक्तिले 고향에 갔다고 들었는데 안 갔어요? जन्मस्थान जानुभएको छ भन्ने सुनेको थिएँ त, गएको छैनौ? 고향에 지난주에 돌아왔어요 भने चाहिँ 갔다가 गएर आएर, अनि खानिका गएकाले, अनि ओनिका आएकाले, आएकाले है। अब वात्तागा भन्ने भएन, खात्तागा एन्सर 1 नम्बर है। 오늘은 화학 물질은 원하반은 आज चाहिँ रासायनिक पदार्थ मिश्रण गर्ने छागप काम गर्ने हो। छागबोगुरो, छागबोग भने कामका पोसाक, खारा इबुस्याचियो भने चाहिँ अब पहिला अरू लुगा लगाएको हुन्छ, त्यसलाई खोलेर कामका पोसाक लगाउनु भयो भने हो। 네, 그런데 작업장에서 커피를 마셔도 돼요? कार्यस्थलमा कफी पिउन मिल्छ? 아니요, 음식물을 안 돼요. खानेकुरा चाहिँ मिल्दैन। 그리고 작업 시작하기 전에 काम सुरु गर्नु अगाडि 환기 장치부터 भेन्टिलेसनका उपकरण, झ्यालहरू भयो, भेन्टिलेसन भयो हो, त्यस्ता कुराहरू डर रासेयो। 켜도록 하세요. अन गर्नुहोस्। 끄도록 하세요. अफ गर्नुहोस्। 열도록 하세요. खोल्नुहोस्। 착용하도록 하세요. प्रयोग गर्नुहोस्। एन्सर 켜도록, 켜도록 है। 16과 전 세계적으로, यो 세계 भनेको विश्व, विश्वभर 큰 인기를 끌고 있으며 ठुलो लोकप्रियता ओगटिरहेको छ भने केपप 드라마, कोरियन पप, ड्रामा, 영화, फिल्म, फेसन, 음식, खानेकुरा, 등 आदि 다양한 विभिन्न किसिमका 분야 क्षेत्रबाट 영향력을 발휘하고 있다 भने चाहिँ यो प्रभाव पारिरहेको छ भन्ने सम्झिने। अनि 방탄소년단, यो BTS भने चाहिँ खास के हुन् भने यो ब्यान्डहरू हुन्। अनि यो ब्ल्याकपिङ्क भन्छ, ब्ल्याकपिङ्क वा 같은 जस्ता केपप कोरियन ड्रामाको ग्रुप भने ग्रुप आदि चाहिँ यो यसले भन्न खोजेका यो चाहिँ BTS भयो, ब्ल्याकपिङ्क भयो जस्ता चाहिँ ग्रुपमा डान्स गर्ने ब्यान्डहरू हुन्छ नि, जस्तो आज चाहिँ फलानु ग्रुपमै अब बजाउने पनि त्यही, गाउने पनि त्यही, अब अरू ताल मिलाउने सबैदेखि सबै व्यवस्थापन गर्ने एउटा टिमै आउँछ। हो त्यस्तो खालको BTS भयो, ब्ल्याकपिङ्क जस्ता यो केपप कोरियन पपका ग्रुपहरू ग्लोबल सुथारो, यो ग्लोबल भने विश्व, अनि सुथा स्टार छारी मेखिम हेसुम्य 한국 드라마 भने चाहिँ कोरियन ड्रामा वा 영화도 भनेको फिल्म पनि 넷플릭스를 통해 전 세계 विश्वभरि 시청자들에게 विश्वभरिका 시청자들लाई चाहिँ 사랑받고 माया प्राप्त गरिरहेका छन्। 이러한 यस्ता 문화 यस्ता कल्चर 콘텐츠 कन्टेन्ट 한류라는 한류 भनिने 이름으로 नामद्वारा 한국의 कोरियाको इमेजी 세계에 알리는 इमेजलाई चाहिँ विश्वमा चिनाउने बेलामा 큰 역할 ठुलो भूमिका 하고 있다 भने चाहिँ खेलिरहेका छन् भन्दा पनि हुन्छ। अनि 한국의 대중문화의 대해 यो कोरियन परम्परागत कल्चरको बारेमा, 한류의 대해 कोरियन लहरको बारेमा, अनि 명절의 대해 चाडबाडको बारेमा, 음식의 대해 भने चाहिँ खानेकुराको बारेमा। अब यो सबै हाल्यु भने कोरियन लहर हुन्। 드라마 ड्रामाहरू भए, 영화 फिल्महरू भए, फेसनहरू भए हो, 음식हरू, कोरियन पपहरू, यी सबै के भए?
हाल्यु अन्तर्गत पर्छन्, जुन चाहिँ देशलाई चिनाउनमा महत्त्वपूर्ण भूमिका, जस्तो हाम्रो सगरमाथा, लुम्बिनी भने जस्तै योलाई चिनाउने, देशलाई चिनाउने कुरा भने चाहिँ हाल्यु भए। अनि त्यही हाल्युको बारेमा, अब खानेकुराको बारेमा, कोरियन परम्परा संस्कृति भएन, चाडबाडको बारेमा पनि भएन है। ल यो सिधै माथि अन्त केपप, तुरामा, यङ्वा, फेसन देख्ने बित्तिकै सिधै हाल्यु भन्ने सम्झिनु पर्यो। ल 한국의 라멘, कोरियाको चाउचाउ, खिम भयो आदिका सुचुल निर्यात छुङ्गा हामेन्छ वृद्धि हुँदै खेफुदु कोरियन फुडको साना उद्योग खुन छुमोक ठुलो छुमोकुल फात्ता भने चाहिँ यो आकर्षण प्राप्त गर्नु, आकर्षण प्राप्त गरिरहेका छन्। यी छुङ यीमध्ये रामेन चाहिँ हेन्ची इनुई इपमा माद्गे भने चाहिँ यो हेन्जी भने चाहिँ स्थानीय भन्ने सम्झिने, स्थानीय, स्थानीयको स्वाद, इपमा स्वादमा मिल्ने गरी स्वाद र छुङ्नी भने त्यसका प्रकारहरू फेनुवा शिक्षा परिवर्तन हुँदै 2024 सालको सुचुल्याक निर्यात हुने कुरामा छौमुरो शिवक थाल्ल भने चाहिँ शिव भने 10 अक भने चाहिँ थाल्ल भने शिवक थाल्ल भने चाहिँ 10 अक थाल्ल भने डलर चाहिँ फुल्फा हेसुम्निदा, फुल्फादा, फुल्फादा भने चाहिँ यसको रेकर्ड राख्नु भन्ने हो खासमा, रेकर्ड राख्नु है भने चाहिँ 10 अकको रेकर्ड राखेको थियो भन्ने सम्झिने है। थुकी विशेष गरी चाफागुरी अनि त्यसपछि यङवा चाफागुरी भन्ने अब फिल्म भयो, अनि त्यो फिल्ममा चाहिँ नाउन आएको आए पछाडि इङ्गी लोकप्रियता अदुमेन्छ लोकप्रियता गर्दै साङफोमुरो उपहारको रूपमा छुल्ची तैया भने चाहिँ अब रिलिज भएर यो फुलथाक भने चाहिँ यो फ्राई चिकन हो कि खासमा, अनि रामेन चाउचाउ, अनि सिरिज भने चाहिँ यो सिरिज भने चाहिँ सिरियल, एसएनएस सिरियलको फुलथाक भने चाहिँ यो फ्राई चिकन छेल्लिन्ची च्यालेन्ज, त्यो च्यालेन्जको फाक्साने भने विस्तारमा हिमिब विस्तारबाट सहयोग प्राप्त गरी भने त्यो च्यालेन्जबाट सहयोग प्राप्त गरी सिजाङेस थ मानी बजारमा अझ धेरै फालिको सुन्निदा बिक्री भइरहेको छ भन्छ। र फुलफाक छेलिन्जी रुल हेचिमान फुलथाक रामेनुल छाल फालिजी आन्छुम्निदा यो भएन है। यो फ्राई चिकनको चाहिँ धेरै के भए तापनि च्यालेन्ज गरेको, च्यालेन्ज गर्ने भए तापनि रामेन खासै बिक्री भएको छैन भनेको छ, त्यो भएन। छापागुरी नुन यङवाए नाउगी छन्भुत, छापागुरी चाहिँ फिल्ममा आउनु अगाडिदेखि हाङ्गुगेस कोरियामा फान्मे थोयसुम्निदा कोरियामा बिक्री हुन्थ्यो भएन, त्यो फिल्ममा आए पछाडि चाहिँ बल्ल चाहिँ बजारमा आएको। अनि हेवैएसदो मङ्नुन रामेनै मातगुवा हाङ्गुगेस मङ्नुन रामेन मात खात सुम्निदा भने चाहिँ अब स्थानीयको जस्तै स्वाद भएको रामेन चाहिँ बाहिर पनि बिक्री हुँदैछ भनेको छ। एन्सर 3 भयो। रामेनुई सुचुरियाको 2024년 전까지 रामेनको निर्यात चाहिँ 2024 साल अगाडि चाहिँ 10 अक थाल्ल नम्जी मोथाया सुम्निदा रामेनको सुचुल निर्यात चाहिँ 2024 साल अगाडि सम्म चाहिँ 10 अक थाल्ल नम्गिजी आने सुन्दा पुगेको थिएन भनेको छ। रेकर्ड राख्यो यो 2024 मा आएर यसले रेकर्ड राख्यो है। अनि त्यसपछि 24 मा आएर रेकर्ड राखिसके पछाडि अनि त्योभन्दा अगाडि रेकर्ड राखेको थिएन भनेको छ। त्यो भएको भएर 24, 24, 24, 24 कहाँ छ यसको 24? हो, 24 सालमा सुचुरेक छौमुरो 10 अक थाल्ल थल्पा आएछ भन्दा एन्सर 4 हुन्छ यसको चाहिँ। यो 3 नम्बर चाहिँ हेउइएस는 먹는 라면의 맛과 한국에서 먹는 라면의 맛 같습니다। दुवै यो देश बाहिर र देशभित्र खाने रामेनको स्वाद अलिकति के हुन्छ, फरक हुन्छ। अनि त्यो भएर चाहिँ एन्सर यसको 4 नम्बर भयो है, यो 3 नम्बर हुँदैन। ओके, सिफाल खुक्जे थुग्गु बुफेन अन्तर्राष्ट्रिय द्रुत सेवा EMS सेवा इयोङहामेन प्रयोग गर्नुभयो भने पारुको छिटो र आन्जनागे सुरक्षित तरिकाले वेगुगुरो मुल्गनुल फुनेल विदेशतिर सामान पठाउन सकिने र अनलाइन अनलाइनबाट सिलसिगान वास्तविक समय फेसोङ सोवेगा खानुगाम्निदा भने चाहिँ पठाउने यो सोही छो वे वे भने चाहिँ पठाउने यो वास्तविक समय र पठाउने कुरा चाहिँ खानुङ भने चाहिँ सम्भव हुन्छ भने चाहिँ हेर्न अब त्यो समय चाहिँ सबै कहाँ पुग्यो के पुग्यो सबै चाहिँ अनलाइनबाट चाहिँ हेरविचार गर्न अथवा चेक गर्न सकिन्छ भनेको। यामेसुरो फेन्जी छेक ओत चिठी किताब कपडा आदि फोनेल्सु इच्चिमान पठाउन सकिए तापनि उम्सी खानेकुरा याक औषधि हेनगुम नगद आदि चाहिँ फोनेल्सु अप्सुम्निदा पठाउन सकिँदैन। फुङ्नेस देशभित्र चाहिँ छुङ्यान महत्त्वपूर्ण मुन्छ कागजातहरू खोगा भने चाहिँ बहुमूल्य मुलफुम भने सामानहरू फोनेल्ते पठाउने बेलामा सुर्याङ वागिन भने चाहिँ सुर्याङ भने चाहिँ पाएको के सुर्याङ आधा, सुर्याङ आधा र फात्ता भने चाहिँ प्राप्त गर्नु। आएको चेक जाँच गर्ने सेवा पनि छेगुङ आनुन उपलब्ध हुने थुङ्गिरो फोनेमेन आन्जनाम्निदा सुरक्षित हुन्छ। ल थुङ्गिरो मुलगनुल फोनेमेन सुर्याङ वागिनी फुलखानुङ आम्निदा फुलखानुङ भने चाहिँ असम्भव हुन्छ भनेको छ त, असम्भव सम्भव हुन्छ भनेको छ, त्यही भएर मिलेन। थुङ्गिनुन थुङ्नी उफेनमुल आन्जनागे फोनेल्सु इन्नन थाङपबिम्निदा थुङ्गी चाहिँ देशभित्र सामानहरूलाई सुरक्षित तरिकाले पठाउने कुरा हो, ठिक छ। खुक्जे थुग्गु बुफेनुरो वैगुकरो उम्सिकुना यागुल फोनेल्सु इस्सुम्निदा अन्तर्राष्ट्रिय द्रुत सेवा मार्फत विदेशमा खानेकुरा याक औषधि पठाउन, खानेकुरा पठाउन मिल्छ भने त मिल्दैन भने चाहिँ। खुक्जे थुग्गु बुफेनुल अनलाइनुरो फेदाल साङवाङ अनलाइनबाट डेलिभरीको अवस्था वागिनागी अर्याप्सुम्निदा अप्ठ्यारो हुन्छ हो त, झन् सजिलो हुन्छ भनेको छ, अप्ठ्यारो भएन है। एन्सर 2। थोयोङ हगाजे अपछोङछुङ खानारो खोङसिगिना 채소 सागसब्जी ख्वाइल फलफुल छेबेआनुन अपछोङ입니다। छेबे भने चाहिँ हुर्काउने अपछोङ हो है। यो इमप भने के भने वन क्षेत्र हो कि, नोङप कृषि क्षेत्र, आङप सामान्य उद्योगहरू है, अनि अ भनेको मत्स्य पालन। र हेर्नु त गेडागुडी अथवा छेसो भने चाहिँ साग सब्जी। अब गेडागुडी र छेसो साग सब्जी हुर्काउने भने नोङप भएन, कृषि क्षेत्र भयो है। ल इसिबन खोङगोङ योगोम भने चाहिँ सार्वजनिक भाडा, छङ्गीको भाडा, विद्युतको भाडा, शुद्ध पानीको बिल है, विद्युत बिल, विद्युत बिल महसुल भन्दा मिल्छ है। अनि शुद्ध पानी, पानीको बिल, खासु, थुङ्गुल आदिको सायोङ प्रयोग नेक विषय र नाप्पु भने चाहिँ भुक्तानी गर्नुपर्ने तिर्नुपर्ने खुमेक रकम छखान छङ्गुस मापदण्ड उइमी अर्थ दिन्छ है। अनि यो खोङख्वागुम छङ्गुस भने चाहिँ यो सार्वजनिक बिलको छङ्गुस निवेदन पत्र, सिमाल्स भने चाहिँ माफी पत्र, माफी पत्र, फ्योजुन खुल्लो कियाक्स सम्झौता पत्र है, अनि हगास भने चाहिँ अनुमति पत्र, अनुमति पत्र। एन्सर के भयो? 1 नम्बर भयो है। ओके। ओके, हामीले आज धेरै पछाडि करिब एउटा सेट चाहिँ यो भिडियोमा समावेश गरेका छौँ र पुनः निरन्तरता दिने कोसिस गर्नेछु, मिल्दो समय मिल्दो र कसरी हुन्छ समय मिलाएर चाहिँ अर्को भिडियो ल्याएर अर्को विषयवस्तु सहित उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट ओझेल पर्छु। खामसाहम्निदा। नमस्ते।